ट्राफिक प्रहरीले शनिबार सवारी नियम उल्लङ्घन गर्ने 2256 चालकलाई कारबाही गरेको छ। कारबाहीबाट 4,91,500 रुपैयाँ राजस्व सङ्कलन भएको प्रहरीले जनाएको छ। मादक पदार्थ सेवन, ट्राफिक बत्ती उल्लङ्घन, तीव्र गति, अवैध राइड सेयरिङ लगायत विभिन्न कसुरमा चालकहरू कारबाहीमा परेका हुन्। मकवानपुरको इन्द्र सरोवर 3 धारा ढोला स्थित दक्षिणकाली सडक खण्डमा सुमो र बोलेरो पिकअप एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका 37 वर्षीय पूर्ण बहादुर तामाङको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 11 जनाको अवस्था मध्यम र 7 जनाको अवस्था सामान्य रहेको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कुवेत र बहराइनले इरानले आफ्नो भूमिमा गरेको मिसाइल तथा ड्रोन आक्रमणको कडा निन्दा गर्दै यसलाई सार्वभौमिकताको उल्लङ्घन र क्षेत्रीय सुरक्षामाथिको खतरा बताएका छन्। दुवै देशले इरानलाई तनाव बढाउने गतिविधि रोक्न र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह गरेका छन्। इरानले भने अमेरिकी सैन्य अड्डामाथि लक्षित आक्रमण आफ्नो क्षेत्रमा भएको अमेरिकी हमलाको प्रतिकार भएको जनाएको छ। इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको प्रतिवेदनलाई राजनैतिक दबावको उपकरण बनाएको भन्दै आलोचना गरेको छ। इरानी उपविदेश मन्त्री काजिम घरिबाबादीले एजेन्सीले प्राविधिक प्रतिवेदनलाई राजनीतिक प्रयोजनका लागि प्रयोग गर्न नहुने बताएका छन्। आइएईएले इरानका आणविक स्थलमा पहुँच नपाएको विषयमा चिन्ता व्यक्त गरेपछि इरानले अमेरिकी इजरायली आक्रमणका कारण सुरक्षा अवस्था बिग्रिएको र त्यसैको परिणामलाई आफू विरुद्ध प्रयोग गर्न खोजिएको आरोप लगाएको छ। एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगिताको पहिलो सेमिफाइनलमा नेपाल आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। सिङ्गापुरमा हुने खेल नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु भएको छ। समूह ए को विजेता बनेर सेमिफाइनल पुगेको नेपालले समूह चरणमा चीन र मलेसियालाई विशाल अन्तरले हराएको थियो। बलियो लयमा रहेको नेपाली टोली फाइनल यात्रा सुनिश्चित गर्ने लक्ष्यमा रहेको छ।